नमस्कार, साँझ 7 बजेको योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लोकतन्त्रमाथि खतरा आए रक्षात्मक ढङ्गले प्रस्तुत हुने प्रधानमन्त्रीको भनाई। प्राकृतिक स्रोत र युवा जनशक्ति परिचालन गरेर मुलुकलाई समृद्ध बनाउने दावी। नेपालमा देखिएको डेङ्गु जटिल किसिमको नभएको स्वास्थ्य मन्त्री यादवको भनाई। आपतकाल घोषणा गर्नुपर्ने अवस्था नरहेको प्रतिक्रिया। वायुसेवा निगम सुधारका लागि गठित कार्यदलले मन्त्री भट्टराईलाई प्रतिवेदन बुझायो। सार्वजनिक कम्पनीको मोडलमा अघि बढाउन सुझाव। दक्षिण कोरियाका विपक्षी दलका नेताद्वारा कपाल खौरिएर सरकारको विरोध, न्यायिक मामिला हेर्ने मन्त्रीलाई बर्खास्त गर्न माग। र च्याम्पियन्स लिग फुटबलमा आज राति समूह चरणका विभिन्न 8 खेल हुँदै रियल मड्रिड र PSG भिड्दै। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रमाथि खतरा पैदा भए भगिनीको शैलीमा रक्षात्मक ढङ्गले सरकार प्रस्तुत हुने चेतावनी दिनुभएको छ। आज सिंहदरबार परिसरमा संघीय संसद भवनको शिलान्यास समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही व्यक्तिहरू जसरी पनि वातावरण बिगार्ने काममा लागिरहेको उल्लेख गर्दै सरकार लोकतन्त्रको रक्षाका लागि भगिनीको शैलीमा उत्रिने बताउनु भएको हो। 1.5 वर्ष भइसक्दा पनि सरकारले गति लिन नसकेको भन्ने आलोचनालाई सरकारले गम्भीर रूपमा लिएको र अझै गतिका साथ अघि बढ्ने आश्वासन दिनुभयो। उहाँले भ्रष्टाचारमा शून्य सहनशीलता सरकारको लिप्स सर्भिस मात्र नभएको भन्दै सबैलाई आफ्नो काम कर्तव्यप्रति होसियार रहन सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले निर्माण कार्यमा हुने गरेको ढिलाइप्रति पनि असन्तुष्टि जाहेर गर्नुभयो। 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ शिलान्यास भएको संघीय संसद भवन समयमै सम्पन्न गर्न तथा विभिन्न बहानामा पैसा थप्ने काम नगर्न सहरी विकास मन्त्रीलाई निर्देशन पनि दिनुभयो। नेत्र विक्रम चन्द समूहका क्रियाकलापप्रति इङ्गित गर्दै प्रधानमन्त्री ओलीले हिंसा नितान्त वितण्डा मात्र भएको टिप्पणी गर्नुभयो। हत्या, हिंसा, त्रास र लुटपाट गर्ने क्रियाकलाप सरकारलाई कुनै पनि अवस्थामा सह्य नहुने भन्दै उहाँले आवश्यक परे नियन्त्रणकारी भूमिका खेल्न सकिने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले 3वटा उपाय अवलम्बन गरेर मुलुकलाई समृद्ध बनाउन सकिने बताउनु भएको छ। सातौं राष्ट्रिय विज्ञान दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सम्पन्न प्राकृतिक स्रोत र क्रियाशील युवा जनशक्ति परिचालन गरेर मुलुकलाई समृद्ध बनाउन सकिने बताउनु भएको हो। उहाँले विज्ञान र प्रविधिको प्रयोग गरेर पनि मुलुकलाई समृद्ध बनाउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री ओलीले भारतको मोतिहारीबाट अमलेखगञ्जसम्म पाइपलाइनमा पेट्रोलियम पदार्थ ल्याउन सम्भव भएको दृष्टान्त पेश गर्दै त्यसरी नै विज्ञान र प्रविधिको उपयोग गरेर पनि मुलुकलाई समृद्ध बनाउन सकिने बताउनुभयो।
आर्थिक विकास र उन्नति गर्दै देशलाई एउटा समृद्ध नेपाल, समृद्ध देश र नेपाली जनताले दुःख पाउनुपर्ने कुनै कारण छैन। दुई तीनवटा कारणहरू छन् जसले नेपाल पछाडि पर्नुपर्ने आवश्यकता छैन। हामी वीर पुर्खाका सन्तान भन्छौँ, वीर पुर्खा मात्र होइन, विद्वान पुर्खाका पनि सन्तान।
प्रधानमन्त्री ओलीले युवा वैज्ञानिकहरूलाई उत्साहका साथ काम गर्न पनि आग्रह गर्नुभयो। मुलुकको उत्पादनलाई प्रविधिसँग जोड्ने गरी काम गर्न युवाहरूलाई आग्रह गर्दै उहाँले त्यसका लागि आवश्यक सबै सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यथास्थितिमा नागरिकता विधेयक पारित हुन नदिन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। पार्टी संसदीय दलका नेता समेत रहनुभएका सभापति देउवाले संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विचाराधीन नागरिकता सम्बन्धी विधेयक सरकारले बहुमतको आडमा पारित गर्न खोजेको भन्दै विधेयकलाई पारित हुन नदिन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको हो। बुधबार सिंहदरबारमा पार्टी संसदीय दलको बोलाई सो विधेयक पार्टीको अडान अनुसार संशोधन नगरी पारित हुन नदिन सांसदहरूलाई सभापति देउवाले निर्देशन दिनुभएको पार्टीका राष्ट्रिय सभामा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभयो।
माध्यमबाट त्यसलाई परिमार्जन गर्न खोज्दाखेरि पनि सरकारले बहुमतको आडमा चाहिँ नि पास गर्यो। जस्तो भूमि सम्बन्धी विधेयक भयो, अब नागरिकता सम्बन्धी विधेयक चाहिँ नि त्यहाँ असहमति भएर अड्किरहेको अवस्था छ। त्यसो अन्य विधेयकहरू पनि हाम्रा सहमति बेगर पनि अगाडि बढ्न लागेको हुनाले हामीले समितिका साथीहरूलाई राखेर त्यहाँ चाहिँ नि प्रष्टताका साथ पार्टीका अडानहरूलाई राख्नुपर्ने राख्ने र कतिपय कुराहरू हाम्रो नीतिभन्दा विपरीत आयो भने हामीले त्यसलाई चाहिँ आफ्नो असहमति दर्ज गर्ने र सकेसम्म आफ्नो यो चाहिँ नि समसामयिक विषयवस्तुलाई सरकारले एकलौटी ढङ्गबाट जसरी विधेयकको मार्फत ल्याइराखेको छ त्यसलाई रोक्ने कोसिस गर्ने, भएन भने आफ्नो भनाइ राख्ने, यो बारेमा चाहिँ हामीले छलफल गऱ्यौँ एउटा कुरा।
राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन नागरिकता सम्बन्धी विधेयकमा नेपाली कङ्ग्रेसका सांसदहरूले फरक मत राखी अघि बढ्न दिएका छैनन्। सो विधेयकमा नेपाली पुरुषसँग विवाह गरेका विदेशी महिला र नेपाली महिलासँग विवाह गरेर नेपाल बस्न चाहेका विदेशी पुरुषलाई पनि तत्काल वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने नेपाली कङ्ग्रेसको फरक मत छ। सभापति देउवाले पार्टीको सोही अडान नछाड्न समितिमा रहेका पार्टीका सांसदहरूलाई सचेत पनि गराउनुभयो। सरकारले डेङ्गु संक्रमणबाट मृत्यु हुनेको संख्या अत्यन्तै न्यून रहेकाले आपतकालीन अवस्था घोषणा गर्नुपर्ने अवस्था नरहेको स्पष्ट पारेको छ। प्रतिनिधि सभाको आजको बैठकमा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले डेङ्गु संक्रमण आपतकालीन अवस्था घोषणा गर्नुपर्ने तहसम्म नरहेको स्पष्ट पार्नुभएको हो। नेपालमा मात्र नभई विश्वका अन्य मुलुकमा पनि डेङ्गुको संक्रमण देखिएको उल्लेख गर्दै उहाँले नेपालको डेङ्गु संक्रमण जटिल किसिमको नभएको दावी गर्नुभयो।
डिस्ट्रोय अभियान अगाडि बढेको र जनचेतनालाई व्यापक रूपमा अगाडि बढाइएको र सङ्क्रमित ठाउँहरूमा फोहोर सफा गर्ने ठाउँ ठाउँमा अभियानहरू पनि चलाइराखेको छ।
उहाँले डेङ्गु लगायत प्रकोप नियन्त्रणका लागि सङ्घीय सरकारबाट प्रदेशमा 6 करोड 17 लाख र 85वटा स्थानीय तहमा 1 करोड 66 लाख रुपैयाँ पठाइएको जानकारी गराउनुभयो। त्यसैगरी स्थानीय तहका विभिन्न जिल्लामा डेङ्गु रोग फैलाउने लामखुट्टेका लार्भा खोजेर मार्ने अभियान सञ्चालन गर्नुको साथै जनचेतनामूलक कार्यक्रम पनि भइरहेको उहाँले बताउनुभयो। मुलुकभरका 118वटा अस्पतालबाट डेङ्गु सम्बन्धी तथ्याङ्क अद्यावधिक गर्ने काम भइरहेको पनि उहाँले जानकारी दिनुभयो। संसदको यसअघिका बैठकमा डेङ्गु संक्रमण बढ्दै जाँदा स्वास्थ्य मन्त्रालय समस्यातर्फ गम्भीर नबनेको भन्दै प्रतिपक्षी दलका सांसदले स्वास्थ्य मन्त्रीको राजीनामा मागेका थिए भने सत्तापक्षका सांसदहरूले पनि स्वास्थ्य मन्त्रीको आलोचना गर्दै आएका थिए। नेपाल वायुसेवा निगम सुधारका लागि गठित कार्यदलले प्रतिवेदन सरकारलाई बुझाएको छ। कार्यदलले आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईलाई प्रतिवेदन बुझाएको हो। रणनीतिक साझेदार तत्काल खोजी गरी निगमको व्यवस्थापनलाई चुस्त बनाउन प्रतिवेदनमा सुझाव दिइएको कार्यदलका संयोजक पूर्व पर्यटन सचिव सुशील घिमिरेले जानकारी दिनुभयो। प्रतिवेदनमा निगम राष्ट्रका लागि आवश्यक भएको उल्लेख गर्दै त्यसलाई सार्वजनिक कम्पनीको मोडलमा अघि बढाउनु पर्ने बताइएको छ। प्रतिवेदनमा पदाधिकारी नियुक्तिमा सरकारले गर्ने हस्तक्षेपका कारण पनि निगममा सुधार हुन नसकेको निष्कर्ष पनि निकालिएको छ। कार्यदलले निगमको नोक्सान हाल 5 अर्ब 21 करोड 76 लाख रहेको तथा 40 अर्ब ऋणको पनि व्यवहार रहेको पनि जनाइएको छ। निगमसँग आन्तरिक उडानका लागि 9वटा र अन्य 4वटा एयरबस विमान रहेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। संयोजक घिमिरेले निगमसँग 3 अर्ब 60 करोड 70 लाख जिन्सी सम्पत्ति रहेको पाइएको जानकारी दिनुभयो। प्रतिवेदन बुझ्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले कार्यदलको प्रतिवेदनलाई सरकारले सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिनुभयो। मन्त्री भट्टराईले सार्वजनिक कम्पनी अन्तर्गत नयाँ रणनीतिक साझेदार समेत भित्र्याएर निगमको व्यवस्थापनलाई अघि बढाउने विषयमा सरकार पनि गम्भीर रहेको बताउनुभयो। नेपाल भ्रमण वर्ष 2020 को आधिकारिक वेबसाइट तथा सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम र लिङ्कडिन पनि सञ्चालनमा ल्याइएको छ। संस्कृति, पर्यटन तथा नागरिक नेपाल भ्रमण वर्ष 2020 को सम्पूर्ण सूचनाहरू जानकारी दिने उद्देश्यका साथ तयार पारिएको आधिकारिक वेबसाइट तथा सामाजिक सञ्जालका ह्यान्डल पर्यटन मन्त्री योगेश कुमार भट्टराईले काठमाडौँमा शुभारम्भ गर्नुभएको हो। यसमा नेपाल भ्रमण वर्षका सम्पूर्ण सूचना समावेश गरिने नेपाल भ्रमण वर्ष 2020 का राष्ट्रिय कार्यक्रम संयोजक सुरज वैद्यले जानकारी दिनुभयो। कार्यक्रममा मन्त्री भट्टराईले नेपाल भ्रमण वर्षको तयारीको कामलाई तीव्रता दिने क्रममा यसको आधिकारिक वेबसाइट सुरु गरिएको बताउनुभयो। नेपाल भ्रमण वर्ष 2020 को आधिकारिक वेबसाइटमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल सम्बन्धी जानकार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिहरूको पनि सो सम्बन्धी सन्दर्भ सामग्रीहरू भिडियो मार्फत सार्वजनिक गरिनेछ। चिकित्सा अध्ययन संस्थाले चिकित्सा शिक्षा अन्तर्गतका MBBS, BDS, BNS, BSc nursing, BPH को प्रवेश परीक्षाको नयाँ मिति तय गरेको छ। संस्थानको आज बसेको स्नातक तह प्रवेश परीक्षा सञ्चालक समितिको बैठकले आगामी असोज 3, 5, 6 र 7 गतेका लागि मिति तय गरेको हो। यसअघि ती परीक्षा यही भदौ 21, 22, 23 र 24 गतेलाई तय गरिएको थियो। सर्वोच्च अदालतले सो मितिमा परीक्षा रोक्न संस्थानलाई आदेश दिएपछि स्थगित गरेर पुनः गर्न अर्को मिति निर्धारण गरिएको हो। ती तहका नयाँ शैक्षिक कार्यक्रम अन्तर्गत एमबीबीएसमा मात्र करिब 18,000 छात्र छात्राले प्रवेश परीक्षाका लागि आवेदन दिएका थिए। हाल त्रिविवि काठमाडौँ विश्वविद्यालय स्वास्थ्य मन्त्रालय अन्तर्गतका 22 कलेजमा एमबीबीएसको अध्ययन हुने गर्दछ। काठमाडौँको बौद्ध महाकाल 6मा एक महिला मृत फेला परेकी छिन्। महाकाल 6 ओह्रालो स्थित किराना पसलभित्रको कोठामा हातमुख बाँधेको अवस्थामा आज बिहान महिलाको शव फेला परेको महानगरीय प्रहरी वृत्त बौद्धले जनाएको छ। महाकालमा व्यवसाय गर्दै आएकी कपिल वस्तुकी 45 वर्षीया कमला केसीको शव उनी सुत्ने कोठामै फेला परेको बौद्धका प्रहरी नायब उपरीक्षक रमेश बहादुर सिंहले जानकारी दिनुभयो। मृतकका आफन्तले भने उनको हत्या गरिएको आरोप लगाएका छन्।
भाइ बुहारीको दिदी हो। अब हामी त घरमा बसिरहेको थियौँ, भर्खर भाइले फोन गर्यो, यस्तो भयो दिदी भनेर फोन गर्यो। हामी भर्खर यहाँ आउँदा त आउँदा मान्छेहरू पुलिसहरू टन्न थियो। अब यस्तो मुख छोपिरहेछ, मुखमा घाउहरू छ, सलले घाँटी छोपेको छ। अनि त्यस्तो मरेको अवस्थामा हामी फेला पाऱ्यौँ। हामी त पुलिसहरू सबै आइसक्नु भएको थियो। हामी त भर्खर भर्खर आएको हो। मेरो बुहारीको दिदी हो यो। अब यो मारेकै जस्तो छ। अब मुखमा पुरै घाउहरू छ, अनि घाँटीमा त्यो कपडा बाँधिएको छ।
छिमेकीका अनुसार केसीले दोस्रो विवाह गरी महाकालमा चिया पसलसँगै मदिरा व्यापार गर्दै आएकी थिइन्। दोस्रो विवाहपछि व्यवसाय गर्दै आएकी केसीको श्रीमान सम्पर्कमा नभएको छिमेकीको भनाइ छ। कोठामा श्रीमान नभएको बेला केसीको कसैले हातमुख बाँधेर हत्या गरेको हुन सक्ने आशंका गरिएको छ।
यस्तो मान्छे होइन, राम्रो मान्छे, म त्यस्तो गर्दिनँ दिदी भन्थे। बसेको पनि 2-3 वर्ष भइसक्यो। होइन होइन, यसै लगाइदिएको। त्यसको बुढो त कुन हो कुन हो थाहा छैन मलाई। कहिलेकाहीँ यही हो मेरो बुढो भन्थे।
शवलाई पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको दायरामा आउन सबै श्रमिकहरूलाई पुनः आह्वान गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुन सबै श्रमिकहरूलाई पुनः आह्वान गरेको हो। उहाँले सरकारको सो अभियानमा साथ पनि दिन सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभयो। आज ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले श्रमिकलाई न्यूनतम वेतन समेत नदिने कुनै पनि संस्थामाथि सरकारले कारवाही गर्ने चेतावनी दिनुभयो। मन्त्री विष्टले सबै सरकारी तथा निजी क्षेत्रमा काम गरिरहेका शिक्षकहरूलाई न्यूनतम पारिश्रमिकको व्यवस्था गर्न पनि सबै विद्यालयहरूलाई सचेत गराउनुभयो। मन्त्री विष्टले निजी क्षेत्रमा काम गरिरहेका शिक्षकहरूको पनि सामाजिक सुरक्षा योजना अन्तर्गत पेन्सनको व्यवस्था गर्ने आश्वासन पनि दिनुभयो। सरकारी तथ्याङ्क अनुसार हाल 65,567 जना मात्रै सामाजिक सुरक्षा योजनामा सूचीकृत भएका छन्।
गरी हामी अगाडि बढिरहेका छौँ। यो अभियानमा यहाँहरूको सम्पूर्ण हिसाबले सहयोग रहनेछ। मैले रोजगारदाता साथीहरूलाई पनि भनेको छु, या त तपाईँहरूले सामाजिक सुरक्षाको दायरामा आउने गरी सहयोग गर्नुहोस्, अन्यथा सरकारले श्रमिकहरूको हितको लागि फेरि पनि प्रक्रियाहरू अगाडि बढाउनु पर्छ नै मैले भन्ने पनि गरेको छु।
सामाजिक सुरक्षा योजनाको दायरामा आउन सबै श्रमिकहरूलाई मन्त्री विष्टले आह्वान गर्नुभयो। आर्थिक समाचारमा अब पालो कम्पनी गतिविधिको।
आयोजनाको निर्माण पूरा भएसँगै विभिन्न परीक्षण उत्पादन सुरु गरिएको काबेली B1 जलविद्युत आयोजनाबाट उत्पादित 25 मेगावाट विद्युत असोज महिनाभित्र केन्द्रीय प्रसारण लाइनमा जोड्ने तयारी भएको छ। करिब 4 वर्षको अवधिमा निर्माण सम्पन्न भएको उक्त आयोजना 5 अर्ब लागतमा निर्माण सम्पन्न भएको हो। कुल लागतको 70% ब्याङ्क तथा वित्तीय संस्थाले र बाँकी 30% निजी क्षेत्रले लगानी गरेका छन्। ताप्लेजुङ र पाँचथरको सिमानामा बग्ने कावेली नदीबाट उत्पादन भएको विद्युत पाँचथरको अमरपुर स्थित कावेली कोरिडोरको सबस्टेसनमा जोडिनेछ। सनराइज ब्याङ्कले कुल 15.8% लाभांश प्रस्ताव गरेको छ। ब्याङ्कले 10% बोनस सेयर र कर प्रयोजनका लागि 5.8% नगद लाभांश दिएको हो। सो लाभांश नेपाल राष्ट्र ब्याङ्क र आगामी साधारण सभाले पारित गरेपछि मात्रै सेयरधनीहरूलाई वितरण गरिनेछ। 10% बोनस सेयर वितरणपछि पुँजी 8 अर्ब 96 करोड 78 लाख भन्दा बढी हुनेछ। त्यसैगरी सनराइज ब्याङ्कले नै नेपाल धितोपत्र बोर्डमा ऋणपत्र निष्कासन गर्न आवेदन दिएको छ। बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। लक्ष्मी ब्याङ्कले 10% ब्याजदरमा 2086 सालसम्मका लागि 20 लाख किता ऋणपत्र निष्कासनका लागि दिएको निवेदनलाई धितोपत्र बोर्डले अनुमति प्रदान गरेको छ। लक्ष्मी ब्याङ्कको बिक्री प्रबन्धकको रूपमा Nabil investment and banking limited रहेको छ। भारतीय मकैको गुणस्तरमा ह्रास आएका कारण पशुपन्छीको दाना बनाउने उद्योगले पाकिस्तानबाट मकै मगाउन थालेका छन्। ओम चाविरो इन्डस्ट्रिज, निम्बस लगायतले पाकिस्तानबाट मकै मगाइरहेका छन् भने चितवनको अविनाश ह्याचरी, भ्याली फिड र हेटौँडाको सिद्धार्थ फिड लगायतले पाकिस्तानबाट मकै मगाउने तयारी गरिरहेका छन्। मकैको मूल्यमा भने भारतबाट आयात गर्दा किलोको 35 रुपियाँ पर्छ, तर पाकिस्तानबाट मगाउँदा भने किलोको 37 रुपियाँ पर्न जान्छ। दशैं र तिहारका लागि राष्ट्र ब्याङ्कले असोज 10 गतेदेखि सर्वसाधारणलाई नयाँ नोट वितरण गर्ने भएको छ। नयाँ नोट वितरणका लागि आन्तरिक तयारी पूरा भइसकेको राष्ट्र ब्याङ्क स्रोतले बताएको छ। राष्ट्र ब्याङ्कले यो वर्ष 13 अर्ब रुपियाँभन्दा बढी नयाँ र सुकिला नोट वितरण गर्ने योजना बनाएको हो। ब्याङ्कले 5, 10, 20, 50, 100, 500 र 1000 दरका नोट वितरण गर्न लागेको हो। नेपाल राष्ट्र ब्याङ्कले ग्रामीण विकास लघुवित्त वित्तीय संस्थामा रहेको आफ्नो सेयर बिक्री गर्ने भएको छ। कम्पनीमा रहेको राष्ट्र ब्याङ्कको संस्थापक समूह प्रति सेयर न्यूनतम 100 रुपियाँ अङ्कित दरमा 2,79,582 किता सेयर लिलाम बडाबड मार्फत बिक्री गर्ने भएको हो।
दक्षिण कोरियाका विपक्षी दलका नेता ह्वाङ यो हानले सार्वजनिक रूपमा कपाल खौरिएर सरकारको विरोध जनाएका छन्। ह्वाङले आफ्ना समर्थक र सञ्चारकर्मीहरूबीच राष्ट्रपति भवन अगाडि कपाल खौरिएर सरकारको विरोध गरेका हुन्। परिवारका सदस्य भ्रष्टाचारका मुद्दामा मुछिएका कारण विवादमा तानिएका न्यायिक मामिला हेर्ने मन्त्री चो कुकको नियुक्तिको विरोधमा प्रदर्शन गरिएको बीबीसीले जनाएको छ। यसअघि सरकारको विरोधमा गत हप्ता दुईजना महिला सांसदले कपाल खौरिएका थिए। तिनैजना राष्ट्रपति मुन जे इनले नेतृत्व गरेको सरकारको विरुद्धमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चोले राजीनामा दिनुपर्ने वा पदबाट बर्खास्त गर्नुपर्ने उनीहरूको माग छ। गत हप्ता मात्र न्यायिक मामिला हेर्ने मन्त्रीका रूपमा पदभार ग्रहण गरेका चो कानुन विषयका पूर्व प्राध्यापक हुनुका साथै राष्ट्रपतिका सल्लाहकार समेत हुन्। तर उनको परिवारमाथि प्राज्ञिक विषयमा ठगीका साथै आर्थिक अपराधको आरोप लागेको छ। बीबीसीका अनुसार उनकी श्रीमतीमाथि विश्वविद्यालयमा फट्याइ गरेको आरोप पनि छ। त्यसले उनकी छोरीलाई छात्रवृत्ति प्राप्त गर्न सहयोग पुगेको भन्ने गरिएको छ। अभियोजनकर्ताहरूले उनका नातेदारसँग जोडिएको एउटा शङ्कास्पद कोषमा गरिएको लगानीबारे पनि छानबिन गरिरहेको बताइएको छ। अब खेलकुद समाचार।
च्याम्पियन्स लिग फुटबलमा आज राति समूह चरणका विभिन्न 8 खेलहरू हुँदैछन्। च्याम्पियन्स लिगमा आज राति 4 समूहको 2-2 खेल हुनेछ। च्याम्पियन्स लिगमा सर्वाधिक सफल स्पेनिस क्लब रियल मड्रिडले फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पीएसजीसँग उसैको मैदानमा खेल्दैछ। समूह एमा रहेको दुवै टिम जित निकाल्दै सुखद सुरुवात गर्ने लक्ष्यमा हुनेछन्। पीएसजीको मैदानमा हुने दुई टोली बीचको खेल राति 12:45 सुरु हुनेछ। यस्तै समूहको अर्को खेलमा क्लब बर्ग र गल्तासारी बीच खेल हुनेछ। समूह डीमा रहेको इटालियन क्लब युभेन्टसले स्पेनिस क्लब एथलेटिको मड्रिडसँग उसैको मैदानमा खेल्दैछ। स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डो रहेको युभेन्टस सुखद सुरुवात गर्ने योजनामा हुनेछ। यसै समूहको अर्को खेलमा बायर लिभरकुसेन र मस्को बीच खेल हुनेछ। समूह सीमा रहेको इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीको शाख्तर डोनेट्ससँग उसैको मैदानमा खेल्दैछ। यसै समूहको अर्को खेलमा डाइनामो र एटलान्टा बीच खेल हुनेछ। समूह बी जर्मन क्लब बायर्न म्युनिकले घरेलु मैदानमा सर्बियन क्लब रेड स्टार बेलग्रेडसँग खेल्दैछ। यसै समूहको अर्को खेलमा इङ्ग्लिस क्लब टोटनह्यामले ओलम्पिकसँग खेल्नेछ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। लोकतन्त्रमाथि खतरा आए रक्षात्मक ढङ्गले प्रस्तुत हुने प्रधानमन्त्रीको भनाई। प्राकृतिक स्रोत र युवा जनशक्ति परिचालन गरेर मुलुकलाई समृद्ध बनाउने दावी। नेपालमा देखिएको डेङ्गु जटिल किसिमको नभएको स्वास्थ्य मन्त्री यादवको भनाई। आपतकाल घोषणा गर्नुपर्ने अवस्था नरहेको प्रतिक्रिया। वायुसेवा निगम सुधारका लागि गठित कार्यदलले मन्त्री भट्टराईलाई प्रतिवेदन बुझायो। सार्वजनिक कम्पनीको मोडलमा अघि बढाउन सुझाव। दक्षिण कोरियाका विपक्षी दलका नेताद्वारा कपाल खौरिएर सरकारको विरोध। न्यायिक मामिला हेर्ने मन्त्रीलाई बर्खास्त गर्न माग। र च्याम्पियन्स लिग फुटबलमा आज राति समूह चरणका विभिन्न 8 खेल हुँदै रियल मड्रिड र पीएसजी भिड्दै। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।